अब आउने गगनजीहरूको पुस्ताले रूपान्तरणको नारा दिनुहुन्छ, कहिले कहिले के को नारा दिनुहुन्छ, हामी विश्वास गर्छौँ, पछाडि लाग्छौँ। तर नारा र लेखेर भाषणले मात्रै पार्टीभित्रको सुधार पनि हुँदैन, शेरबहादुर प्रवृत्तिको अन्त्य पनि हुँदैन, मुलुकको रक्षा पनि हुन सक्दैन। शेरबहादुरले गुटबन्दी गर्यो भने, शेरबहादुरले भ्रष्टाचार गरेर पैसाको आधारमा राजनीति गर्यो भने तपाईहरुले त्यो आँट गर्नुपर्छ, म गुटबन्दी पनि गर्दिनँ, भ्रष्टाचार पनि गर्दिनँ, डनहरूसँग सम्पर्क पनि राख्दिनँ, तस्कर र माफियाहरूसँग हामी सम्बन्ध राख्दैनौँ भनेर तपाईहरुले वचनबद्ध हुनैपर्छ। होइन भने श्रीमान गगन थापाज्यू, तपाई र शेरबहादुरमा फरक हामी कसरी देख्ने? तपाईलाई महाधिवेशनमा आफ्ना नजिकका मान्छे केन्द्रीय सदस्य चाहिने, टिकटमा तपाईँका आफ्ना भरौटेहरूलाई टिकट चाहिने, अनि शेरबहादुरलाई पनि त्यही चाहिने। गगन र शेरबहादुरमा फरक हामीले कसरी देख्ने? त्यसो भएको हुनाले म आग्रह गर्न चाहन्छु, यति हुँदाहुँदै पनि नेपाली काङ्ग्रेसको भविष्य, मुलुकको भविष्य भने तपाईँहरू आँट गर्नुहोस्। हेर्नुहोस्, राजनेता त्यसै बन्दैन। अब काङ्ग्रेस हिजोको अवस्थाले चल्दैन। तपाईँहरू रूपान्तरण त भन्नुहुन्छ, रूपान्तरण अनुहारले हुँदैन। चिल्लो अनुहार, खस्रो अनुहारको ठाउँमा चिल्लो अनुहार आउनु मात्रै रूपान्तरण होइन। रूपान्तरण त विचारमा हुनुपर्छ, कार्यशैलीमा हुनुपर्छ, प्रवृत्तिमा हुनुपर्छ र सम्पूर्ण यो मुलुक र पार्टी बनाउने योजनामा रूपान्तरण ल्याउनुपर्छ।